लाज लाग्छ कि लाज लाग्छ नि? भिडियो बना, भिडियो बना। लाज लाग्छ नि? अब आउने कि अब आउने कि नै?
यस्तै बेजेत उस्तै बेजेत।
को हो त?
नाम निकाल्नु सबै नै खानु।
भन, सब चिन्ने छ। दिदी पनि छ, लाग्ने छ, बोक्सी नि त।
Sorry, sorry, sorry.
पैँतालिस छ होइन। ल, तिमीलाई मेरो पैँतालिस चोको छ, कहाँ बोक्सी दिन्छु। ढोग्ने न। त्यो तुई कहाँ तुई कहाँ मैत्री सानोतिर कस्तो छान्न आउँछ ल भने? के आउँछ? अबदेखि अब नि लाग्ने, अबदेखि हेर्ने कि नहेर्ने? यो अहिले भर्खर सन्चो हुन्छ कि हुन्न? हिँड्छ कि हुन्न? अबदेखि कोसँग को कहाँ छ? आउँछ नि सेल भन्छ। जाने कि नजाने आफ्नो
भाइ
बोक्सी टाइम लाग्दैन।
दुख्यो।
अब खान्छ लग्ने।
भोलि बिहान दुख्यो त अलिअलि हिँड्न मिल्न नपरोस्।
जाने कि नजाने? उसलाई त खै के हुन्छ? ऊ बिचरा आफ्नो कर्म गरेछ, आफ्नो खान्छ, आफ्नो लगाएको।
हामी माता र पिता भनेर ढोङ गर्छौँ र अहिले त अधिकांश दुई चारवटा रुद्राक्षको माला पहेँलो वस्त्र धारण गर्दैमा माता पिता हुँदैन। माता पिता भने जन्म दिने बाउआमालाई भनिन्छ हाम्रो मान्यता अनुसार भन्ने हो भने हिन्दू धर्ममा आस्था राख्नेको कारणले गर्दा माता पिता भने बाउआमा हुन्। र हामी माता पिता भन्छौँ, ढोङ गर्छौँ अनि झुटको खेती गर्छौँ, नेपाली जनतालाई मुर्गा बनाउँछौँ अनि पैसा खान्छौँ, ठगी धन्दा हो यो। मैले देखेको
सबैले ठगेका छन् त।
माता पिताले तपाईँसम्म आजसम्म कतिवटा रोग निको पार्नुभयो त? हामीलाई कस्तो भने यो माता पिताले फुकेर हुने केही होइन, हामीलाई आत्मविश्वास हो। आत्मविश्वासले गर्दा नि आदि रोग बिसेको हुन्छ, यो कुरा नबिर्सिनुहोस्। जब तपाईँले म कहाँ म माता भनेर आउनुभयो भने मैले तपाईँलाई फुकेँ भने ओहो म बिनु माता कहाँ गएको थिएँ, मलाई फुकिदिनु भयो, अब मलाई ठिक हुन्छ भनेर तपाईँलाई त्यो यो दिमागमा त्यो सेट हुन्छ। त्यसले गर्दा तपाईँलाई आदि रोग बिसेको हुन्छ। र यो फुकेर फुप अन्तर मान्तर घोके सारा बाह्र हातको लिन पसार भन्दैमा तपाईँलाई बिसेको हुन्छ र के हो फुक्ने भने? आजसम्म फुकेर हुने भएदेखि ल सबभन्दा चुनौती म माता पिता भनाउँदाहरूलाई तपाईँहरूलाई एउटा चुनौती, राजाको हत्या कसले गर्यो, वीरेन्द्र राजाको हत्या, त्यो प्रमाणित गरिदिनुहोस्, तपाईँलाई सुन जवाहरत हिरा मोतीले परिपूर्ण गराएर तपाईँलाई माता पिता भनेर ढोक्न आउनेछु। ल गरिदिनुहोस्, तपाईँको हिम्मत छ? कसले 500 रुपियाँ ल्याउँछ, कसले 100 रुपियाँ ल्याउँछ अनि त्यही खाउँला भनेर ठगी धन्दा गरेर खानुभएको हो तपाईँहरूले
भनेपछि उहाँहरूलाई चुनौती छ, त्यो केस चाहिँ बाहिर ल्याउनु पर्यो, कसले चाहिँ हत्या गरेको हत्यारालाई
गरेको। ल तपाईँसँग त्यो हिम्मत भए गर्नुहोस्। अनि सामाजिक सञ्जालमा ए गरेर माता भनेर कपाल यहीँ गरेर जेङ्ग्र्याउँदैमा माता पिता बनिँदैन। दुई बच्चा पाउनु पर्यो माता पिता, म हो माता, किनभने मैले दुईवटा बच्चा पाएको छु, मलाई मेरा छोरछोरीले माता भन्छन्। माता भनेको आफ्नो छोरछोरीले मात्रै भन्छन्, अरूलाई त गुरु भन्ने हो, तान्त्रिक भन्ने हो, धामी भन्ने हो, झाँक्री भन्ने हो, तर माता पिता भन्नुहुन्छ। माता पिताको मजाक बनाइदिनु भएको छ, अचम्म लाग्छ मलाई त माता पिताको। र हामी महिलाहरू, अधिकांश हामी महिलाहरू श्रीमानको खुट्टा ढोक्दैनौँ हेर्नुहोस्, तर माता पिता भनेपछि उहाँहरूको खुट्टामा लम्पसार पर्न जान्छौँ। त्यो आइमाई मान्छेले गर्न हुने कुरा हो। हामीलाई के संस्कार दिएको छ थाहा छ?
पानी पनि खान
आइमाई मान्छेले खुट्टा ढोक्ने खालि श्रीमानको मात्रै, छोराको पनि शास्त्र अनुसार छोराको पनि खुट्टा ढोक्नु हुँदैन भनेपछि को को एउटा भुस्तिक्रेको गएर ए धामी ए माता ए गुरु भनेको छौँ अनि लर लम्पसार परेका छौँ।
शास्त्र।
हामी जस्तो मूर्ख कोही पनि छैन।
यो आस्था पनि होला, आस्थालाई अभ्यास गरेर पनि
आस्थाले गएर अर्का यो शिरमा हाम्रो यहाँ भगवान् हुनुहुन्छ, यो भगवान् अर्काको खुट्टामा हामी राख्ने त्यो त गलत हो नि त। हामी यहाँ चाहिँ भगवान् हुनुहुन्छ भनेर ऊ गर्ने अनि अर्काको लोग्नीसँग अर्काको छोरोसँग
यो कसरी प्र्याक्टिस चाहिँ यो किन विकास भयो नेपालमा त्यस्तो?
यो सबै ढोङ ठगी धन्दा।
कसले सिकायो यस्तो?
यो कसले भने गुरु माता भनेर भन्यो अनि दुई चारजना आफ्नै रिलेटिभ राख्यो, ओहो माता पिताले भने पुग्यो मलाई भनेपछि हामी नेपाली सोझा साझा नेपाली जनता झुक्यौँ, ओहो मलाई नि यस्तो जसलाई पनि मान्छेलाई अलिकति तोड परेपछि नि यो ठाउँमा गएपछि बिसेको हुन्छ भनेपछि आत्मविश्वास क्या हामीलाई, गएर त्यहाँ हामी फुक्न जान्छौँ। घरमा भएको सासू ससुरालाई एक कप पानी तताएर दिँदैनौँ अनि हामी 1000 रुपियाँको फलफुल लिएर गएर त्यो माता पितालाई ढोक्छौँ। कतिसम्म विडम्बना छ हेर्नुहोस् धर्म।
त्यो त धर्म गरेको हो नि त।
अनि आफ्नो सँगै सुत्ने छोरो जन्माइदिने आमालाई चाहिँ तातो पानी नदिने, अनि त्यो एउटा को को ढोङ्गीलाई चाहिँ अनि त्यसपछि आदर गर्ने र अनि धर्म हो त त्यो। धर्म गर्ने घरका बाबुआमालाई धर्म गर।
सिकाएको त्यही छ,
सबभन्दा हाम्रो भगवान भने घरका बाबुआमा हुन्।
सिकाएको त्यही छ, प्र्याक्टिस त्यही छ, उनीहरूले त्यही सिकेछ।
परिवर्तन गर्नु पर्यो, सिक्नु पर्यो। अब त्यो माता पितालाई ढोक्ने होइन, सबभन्दा पहिला भगवान गएर दर्शन गर्छौँ नि हामी 1000 रुपियाँ तिरेर, त्यो गलत हो। घरको बाबुआमालाई सेवा गर, घरको बाबुआमालाई त सेवा गर्छौँ, तर हामी सासू ससुरा भनेपछि नि हेला गर्नै पर्छ भन्ने मान्यता छ, त्यो पनि गलत हो नि। उसकै छोरा काखी च्यापेर सुत्नलाई चाहिँ हामी एकदमै एग्री हुन्छौँ, अनि उसैलाई जन्म दिने त्यो बाबुआमा चाहिँ हाम्रो लागि छिची र दूर दूर हुन्छ। यसको अन्त्य गरौँ, यो हो धर्म। तर हामी यतिसम्म मूर्ख छौँ नि, परपुरुषलाई को खुट्टामा गएर चाहिँ लोम्पसार परेर तपाईँ गुरु भन्छौँ, यो गलत भइरहेछ।
अहिलेसम्म तपाईँले गर्नुभएको छैन,
म कसैलाई पनि गर्दिनँ, मेरो श्रीमान बाहेक म कसैलाई पनि ढोक्दिनँ, कसैलाई पनि ढोक्दिनँ।
तर अरूले ढोक्यो भने तपाईँलाई के समस्या फेरि?
होइन, मलाई समस्या होइन, तर त्यो होइन भन्ने मात्रै मान्यता हो मेरो। आफ्नो श्रीमानलाई ढोक्न किन हिचकिचाउने त? हामी तिजमा आफ्नो श्रीमानलाई ढोक्न हिचकिचाउँछौँ, तर गएर परपुरुषलाई गएर टाउको निहुराउनु त्यो राम्रो हो त एउटा महिलाले? कुन शास्त्रमा लेखा छ परपुरुषको खुट्टामा गएर लम्पसार पर भनेर? कहीँ पनि लेखा छैन। आस्था आफ्नो ठाउँमा छ, नमस्ते गर्ने हो, दर्शन गर्ने हो, हजुर भन्ने टाउको यसरी निहुर्याउने मात्र हो, तर खुट्टामा लम्पसार पर्ने होइन। लेडिज मान्छेले, आइमाई मान्छेले यो कुरा बुझ्न जरुरी छ।
भनेपछि यहाँ चाहिँ अन्धविश्वासले गाडिएको जडिएको समाज छ, यसलाई चिर्न गाह्रो छ।
एकदम एकदम चिर्न गाह्रो छ। यो कुरा चिर्नलाई वेदिकाले कोसिस गरेकी हुन्। कोसिस गर्ने क्रममा नै मातापिताको कतिजनाको रोजीरोटी त सिद्धि सखा भइसक्यो। कसले विश्वास गर्छ र? अब त कसले विश्वास गर्छ? शङ्ख फुकेर ठिक पार्छु भने चाहिँ काना शङ्ख फुकेर सुन्न अरे, काना शङ्ख फुक्यो भने यसै सुनिन्छ, किनभने त्यो आवाज त बेसकन तिखो हुन्छ अनि मान्छेले सुनिहाल्यो। नाइटोमा तेल लाएर बिसेक पारे, नाइटोमा चिसो लाग्यो भने नाइटोमा तेल हालिदिनुहोस्, हामीले पनि जानेछौँ नि, नाइटोमा तेल हाल्यो भने बिसेक हुन्छ, दिशा लाग्दैन र रुगा लाग्दैन। यो कुरा मैले पनि जानेको कुरा होइन, किनभने यो साइन्टिफिक तरिकाले पनि र उसमा पनि प्रुफ छ।
प्रुफ छ,
नाइटोमा तेल हाल्यो भने हामी बच्चालाई नाइटोमा किन तेल हालिदिन्छौँ? त्यो चिसो नलागोस् भनेर हो नि त। त्यो कारणले गर्दा अनि शिरमा हामी टाउकोमा लाउँछौँ।
शिरमा पनि लगाउँछन्
अहिले पो साइन्टिफिक तरिकाले टाउकोमा धेरै बेर तेल हाल्यो भने चिसो लाग्छ भन्ने मान्ने।
लाग्छ भन्ने,
पहिला पहिला हाम्रो बच्चा जन्मिने बित्तिकै टाउकोमा बेसकन थिची थिची त्यो बच्चाको तालु पुर्ने तेलैले भन्ने चलन थियो।
घाममा लगाएर सुताउँथ्यो।
आमालाई मजाले मालिस लगाएर सुताउने, नाइटोमा तप तप तेल हालिदिने, त्यसमा त्यो नाइटो झर्छ 2-3 दिन भन्ने हाम्रो त्यो मान्यता आएको हो। त्यो हो पनि यथार्थ, किनभने हामीले दुईवटा बच्चा पाइसके आमा, हामीलाई त्यो थाहा छ। तर अहिले यति भ्रमको सिर्जना गर्यो नि, त्यो गलत हो।
अब यो हुँदै गर्दाखेरि वेदिकाजीलाई पनि त प्रश्न गरियो नि त, उनले जुन प्रश्न राधिकाजीलाई गरियो त्यही प्रश्न चाहिँ उहाँलाई पनि गरियो।
र म वेदिकालाई के भन्न चाहन्छु भने उहाँको चरित्र हत्या गर्ने तपाईँको अधिकार होइन वेदिका बहिनी, तपाईँको अधिकारै होइन अर्काको चरित्र हत्या गर्नु। र तपाईँले भन्नुभयो अमेरिकाबाट कति गते 19 तारिक थियो, कति गते आउँछु भन्नुभएको थियो, आउँछु भन्नुभएको थियो, तपाईँ 17 तारिक आउनु भएको छ अरे।
20 तारिक आउँछु, 17 गते आउँछ।
उहाँले सोधेर आउनुपर्ने, उहाँ त के अरे राधिका जाको आमा हो, दिदी हो, बहिनी हो भन्नुपर्ने, आफ्नो मन लागेको टाइममा आउनु पाइयो। र अर्को कुरा चुल्ठे अङ्कल भन्ने रजतपटमा गएर उहाँले इन्टरभ्यू दिनु पऱ्यो, उहाँले सोधेर इन्टरभ्यू दिनुपर्ने हो, आफ्नो अधिकार। तपाईँले अहिले मसँग इन्टरभ्यू लिन आउनुभयो, मैले दिएँ, उहाँले रोक्ने भन्ने अधिकार छ, उहाँ को हो रोक्नलाई? यो कुरामा चाहिँ मलाई एकदम नै त्यो बहिनीसँग रिस उठिरहेको छ। र उहाँको चरित्र हत्या गर्न उहाँले श्रीमान राख्नु पऱ्यो, उहाँकोले श्रीमान राख्नु भएको छ अरे, श्रीमान राख्ने अधिकार हो नि।
कसरी चाहिँ चरित्र हत्या भयो उहाँको भन्नुहोस् न।
मैले मेरो श्रीमानसँग डिभोर्स गरेँ भने मैले अर्को बिहे गर्न नपाउने भन्ने काहीँ लेखेको छ?
अनि पण्डितहरूले यही रोके तपाईँलाई, जस्तो यी कथा वाचकहरू जो पण्डितहरू हुन्छ नि, उहाँहरूले 3टा 4वटा बिहे गरेको देख्यो, त्यो
हजुर, केटा मान्छेले जे गरे नि केटी मान्छेले गराउँदा यो केटीको दुश्मन केटी नै भएर निस्किन्छन् भन्ने कुरा देखियो।
के हो यो?
अनि डिभोर्स गरेपछि महिलाहरू सधैँ त्यही पोइ भनेर रोएर ऊ गरेर चिच्चाएर बसिरहनु पर्ने, महिलाहरूको चाहिँ जिन्दगी छैन। हामी महिला सधैँ लोग्नेले छोडेर गयो भने त्यही लोग्ने सम्झेर रुने, लोग्ने मर्यो भनेर त्यसकै विधवा भएर बस्नुपर्छ भन्ने छ।
सती प्रथाको सिस्टमै
हाम्रो पनि इच्छा आकाङ्क्षा हरेक हुन्छ नि। केटा मान्छेले व्यक्त गर्छन्, केटी मान्छेले व्यक्त गर्न सक्दैन। फरक यति मात्रै हो, केटी मान्छे हामी निर्दयी, हामीलाई यति दबाएर राखेको छ नि, हामी अर्को बिहे गर्छु भन्न सक्दैनौँ। हामीलाई कमाएर खुवाउने, हामीलाई माया गर्ने मान्छे चाहियो भन्न सक्दैनौँ। केटा मान्छेले भन्छन् मलाई लुगा धुने मान्छे छैन, भात पकाइदिने मान्छे छैन, मेरो स्याहार सम्भार कसले गर्छ, मलाई त अर्को श्रीमती चाहियो भन्छन्। तर केटी मान्छेले बोल्न सक्दैन। त्यसो भन्यो भने त यो खत्तम आइमाई रहेछ, यो बेस्या रहेछ भने दर्जा लाइन्छ। भनेपछि हामी कतिसम्म त पीडित महिला रहेछौँ त।
यो लिभिङ टुगेदर ठिक हो त समाजमा?
यो चाहिँ गलत हो, म चाहिँ गलत भन्छु, किनभने नि हेर्नुहोस्, अघोषित रूपमा हामी श्रीमान श्रीमती भनेर बस्छौँ।
अघोषित रूपमा केही त्यो कथा राख्नु अफिसियल रूपमा गरेर के फरक पर्छ?
सुन्नुहोस् न, अघोषित रूपमा हामी श्रीमान श्रीमती भनेर बस्छौँ, हरेक शारीरिक सम्बन्धदेखि हरेक कुरा गर्छौँ हामी। तर अनि प्रेग्नेन्ट भइन्छ, यो अवश्य नेचुरल कुरा हो यो, किनभने अपोजिट सेक्समा सँगै बसेपछि अवश्य त्यो कार्य हुन्छ र हामी प्रेग्नेन्ट हुन्छौँ। प्रेग्नेन्ट भएपछि भोलि बार्गी कुरा आउँछ, मलाई स्वीकार या मलाई बिहा गर, मलाई पनि अब त्यो श्रीमती बनाऊ, किनभने बच्चा भयो मेरो भन्ने हुन्छ। उसले स्वीकार्न चाहँदैन, त्यसपछि बलात्कारको केस आउँछ र माइतीघर मण्डलामा टेन्ट हालेर बस्नुपर्ने स्थिति आउँछ। अनि दोष आउँछ सरकारलाई, सरकारले गएर पेट बोकाइदिए हो। लिभिङ टुगेदरमा बस्ने माया प्रेम हुन्छ र घुम्न गयो, खायो, मोज मस्ती गर्यो, अनि त्यसपछि सम्बन्ध अलिकति बिग्रिन्छ, अनि आएर माइतीघर मण्डलामा टेन्ट हालेर बस्नु त्यो चाहिँ औचित्य होइन मेरो विचारमा।
अब राधिकाजीलाई पनि त्यही प्रश्न चाहिँ गरिएको छ त, उहाँले चाहिँ अघोषित रूपमा राख्नुभयो, त्यसपछि यो शास्त्रसँग छैन चाहिँ गृहस्थीले गर्ने मान्छेले चाहिँ यो कथा वाचक गर्न पाइन्न भनेको छ नि त।
होइन, अघोषित रूपमा भयो नि उहाँले। हेर्नुहोस्
कुमारी भएको मान्छेहरूले, विवाह नगरेको मान्छेहरूले यो गर्नुपर्छ भन्ने मान्यता छ त शास्त्र
हेर्नुहोस्, त्यो बेलामा पहिला पुरुष प्रधान देश, महिलाहरू पढ्यो भने पहिला जान्थे भन्ने थियो कुरा, त्यो र महिलाहरूलाई पढाउने चलन थियो।
चलन थियो
अब महिलाहरू एजुकेटेड भए, सक्षम भए, पढ्न सक्ने भए, वेद पढ्ने भए, हरेक कुरा पढ्न सक्ने भए। अनि पढ्न नपाउनु भने कुनै शास्त्रमा लेखाएको छ महिलाले वेद पढ्न हुँदैन भनेर काहीँ लेखिया छ?
होइन। गृहस्थी गर्नेहरूले त गर्न पाइन्न भन्ने लेखाएको छ त।
होइन, गृहस्थी गरेर मैले गृहस्थी गरिरहेको छु, गृहस्थी गरेर मैले काम गर्न नपाउने, मैले घरमा मेरो घरमा परे,
होइन त्यो होइन, काम गर्न पाइयो तर त्यो कथा वाचन गर्न पाइएन अरे।
त्यो चाहिँ गलत, एकदम नै गलत कुरा उठाएको।
के त्यो शास्त्रै गलत हो त्यसो भए?
हेर्नुहोस्, म चाहिँ मान्दिनँ, किनभनेदेखि नि शास्त्र नमान्ने भन्ने कुरै गर्ने, घर सम्हालेर के मैले वेद भन्नै नपाउने हो?
शास्त्र नमान्ने त्यसो भए तपाईँ
मैले डिभोर्सै गर्नुपर्ने, घर संसार त्यागेर मात्रै गर्नुपर्ने, त्यो चाहिँ एउटा गलत अफवाह कुरा हो। यो वेदमा लेखा छ छैन म जान्दिनँ, मैले त्यो हेरेको छैन, म हेरेर कुनै दिन तपाईँलाई त्यसको एन्सर दिउँला।
होइन, विज्ञहरूले भनिरहेका छन् त्यहाँका शास्त्र अध्ययन गर्नेहरूले, शास्त्रीहरूले, आचार्यहरूले, पण्डितहरूले यो कुरा चाहिँ उठाइरहेका छन् त।
पण्डितहरूलाई कस्तो भयो भने राधिका दासजी अहिले हाइटमा पुग्नुभयो, उहाँहरू जिरोमा आउनुभयो, त्यसपछि उहाँहरू विभिन्न भयो। राधिकाजीलाई गिरायो भने फेरि हामी आउन पाइन्छ भने सबै खेल कस्तो हुन्छ भने यो अफिसमा म हाकिम छु, म हाकिमलाई पछार्न पाएँ भने त अर्को हाकिम फुत्ता आउन पाइन्छ भन्ने यो खेल हो। धर्ममा नि खेल हुन्छ, राजनीतिमा नि खेल हुन्छ, हरेक ठाउँमा खेल हुन्छ। यो खेल खेलिएको आफ्नो आफू माथि पुग्नलाई यो एउटा के म जाल बुनेको हो मैले देखेको चाहिँ।
अब यो हुँदै गर्दाखेरि उहाँलाई त अब यतिसम्म कि आरोप लाग्यो कि अब नछुने हुँदाखेरि वा भनौँ न अब साधारण भाषा पर सर्दाखेरि मिन्स हुँदाखेरि पनि त्यहाँ आसनमा बसेर चाहिँ वाचन गर्न पाइएन, तर एक महिनासम्म चाहिँ उहाँले बस्नु भनेर आरोप छ।
हेर्नुहोस् कस्तो हुन्छ भने यो हाम्रो मेन्सुरेसन भने हामी मिन्सुनी भने पर सर्ने भने यो नेचुरल कुरा हो।
पर सर्दा महिलाको चाहिँ उनीहरू
महिनावारी सधैँ महिनामै मिन्स हुन्छ भन्ने छैन। यो हाम्रो भित्रको हर्मोनले कुन बेला के गर्छ र म कहिले 15 दिनमा मिन्स हुन्छु त, अब मैले चाहेर भएको हो त, त्यो त नेचुरल कुरा, बडीबाट ऊ हुने कुरा हो।
हर्मोन
त्यो मिन्स भएको बेलामा जब राधिकाजी ड्यासमा बसिसक्नु भएको छ, सप्ताह भन्न लाग्नु भएको छ या नोभा भन्न लाग्नु भएको छ, त्यो बेला मिन्स हुनुभयो भने सप्ताह आधी छोडेर अनि त्यसपछि कोल्याप्स गर्ने, अनि त्यो गर्ने मान्छेहरूलाई के गर्ने त? त्यो कारणले गर्दा पनि। र अहिले साइन्टिफिक हिसाबले हेर्ने हो भनेदेखि मेन्सुरेसनलाई के भनेको छ भने फोहोर, महिलाहरूको फोहोर ब्लड गएको हो भन्ने राखेको छ। अहिले मेरै छोरी मिन्स भइन् भने बार्दिनन्, किनभनेदेखि मामु हजुर कुन जुनीमा होइसिन्छ, यो त साइन्टिफिक तरिकाले हामीलाई रेस्ट गर्न दिएको 4 दिन हो, किनभने त्यसमा ब्लड जान्छ, ब्लड गएपछि हामी कमजोर हुन्छौँ, अनि रेस्ट गर भनेर पन्छेर बस्नु परेको। अहिले यो शताब्दीमा आइसकेपछि हजुर हिँड्दा चाहिँ हाफ प्यान्ट लाएर हिँड्ने, अनि कुरा चाहिँ यो छुनुहुन्न ऊ छुनुहुन्न भन्ने भनेर मेरो छोरीले मलाई सजेस्ट गर्छिन्। भनेपछि अब जमाना कहाँबाट कहाँ पुगिसक्यो। अब यो पर सरेको यो प्याड यो प्याड भनेर चाहिँ तपाईँहरू नहल्लिनुहोस्।
यो चाहिँ यो चाहिँ प्र्याक्टिस तपाईँहरूकोमा पनि अब अन्तिम भइसकेको छ होइन?
हेर्नुहोस्, अब मेरो घरमा त मैले भनिनँ, म पूजा कोठामा र भान्सामा त मलाई अझसम्म त्यही संस्कार छ नि त, मेरो बाबुआमाले त्यही सिकाएको भएर पूजा कोठामा र भान्सामा चाहिँ म जान दिन्न छोरीलाई।
तपाईँको घरमा चाहिँ, तपाईँ घरमा चाहिँ
अन्त त जहाँ पनि छुन्छिन्, उसले भनिसके, अब मलाई रिजन दिइकन उसले सबै व्याख्या गरिसकिन् भने म अब त्यो कुरामा अल्झिरह्यो भने त भोलि मलाई उनीहरूले हेला गरेर यो बुढी यस्तै के अरे पक्षपात गर्छ बुढी भनेर मलाई नै हेला गर्न थाल्छ नि त। मैले त्यो कारणले गर्दा पनि त सबै कुरालाई पचाउँदै लानु पर्यो नि। हो ठिक छ, यसो हेर्दा त हो जस्तो नि लाग्यो, फोहोर ब्लडहरू गएको, हामी ब्लड गएपछि कमजोर हुन्छौँ, त्यही भएर हामीलाई 4 दिन रेस्ट दिएको रहेछ भन्ने कुरा अहिले आएर मैले पनि बुझेँ।
अब यो राधिकाजीको अन्तर्वार्ताबाट तपाईँले अरू के नयाँ कुरा थाहा पाउनु?
मैले चाहिँ यस्तै यस्तै कुरा उहाँले भनेको कुरा र उहाँले वेदिकाजीले जुन क्वेसन राखेर आउनु भएको थियो चुल्ठे अङ्कल कहाँ रजतपटमा, र उहाँले एन्सर दिएको कुरा, उहाँ डराउनु भयो अरे, काम्नु भयो अरे, रोएर स्याम्पाथी। जब दुःख पर्छ मान्छेलाई आँसु आउँछ, हरेक मान्छेले माया गरेर I love you Binu, I love you, तपाईँ कस्तो राम्रो कस्तो राम्रो भावना भन्यो भने मलाई आँसु आउँछ नि अहिले सुन्यो भने, होइन, इमोसनल हुन्छु, मलाई आँसु आउँछ।
इमोसनल हो मान्छे।
राधिकाजीको पनि त्यही भएको, सबैले तपाईँ जस्तो यस्तो मान्छेलाई यस्तो दुःख परेछ भन्दा उहाँको आँसु बग्यो। र जति मान्छे धेरै खुसी हुन्छ नि त्यो बेला नि आँसु आउँछ। जब मेरो छोराले डिग्री पास गर्यो, म यति आँसु एउटा स्टेजमा गएर त्यत्र प्रधानमन्त्रीको अगाडि गएर म धरधरी रोएँ, किनभने मेरो छोराले गौरव गर्यो भनेर म रोएँ, खुसीको आँसु हो। र मैले बल्ल बल्ल दुःख गरेर मेरो छोरा जन्माएको थिएँ, होइन, किनभने मैले नै सिकाएको हो नि त कतिलाई मेथड। बल्ल बल्ल मैले पाउनु त सबैले बल्ल बल्ल गरेर पाउनुहुन्छ, त यसलाई अर्थको अनर्थ नलिने। मैले छोरोको वर्तमान गर्दा भिख दिन लाइरहेछु, उहाँ उहाँ रोएको म, मैले छोरा जन्माएर वर्तमान गर्न पाएँ भनेर मलाई खुसीको आँसु। हेर्नुहोस्, मान्छे रुनु हुँदैन हाँस्नुपर्छ भन्थे, मलाई खुसीको आँसु आएको त्यसरी, मेरो छोरो मैले जन्माएर वर्तमान गर्न पाएँ भनेर त्यो एउटा खुसीको नि बग्छ। राधिकाजीको नि कहिले खुसीले बग्या हो, कहिले दुःखमा बगेको, यसलाई गएर अर्थको अनर्थ लाउनु पर्दैन।
तर जुन उद्देश्यको निम्ति उहाँले भेटी सङ्कलन गर्यो त्यो उद्देश्यको निम्ति भएन भन्ने त प्रश्न पनि थियो।
हेर्नुहोस्, भेटी सङ्कलन उहाँलाई जुन आयोजकले बोलाएको छ उहाँसँग कुरा राख्नुपर्ने हो यो कुरा। उहाँले त पारिश्रमिक लिएको हो। तपाईँसँग मैले इन्टरभ्यू दिएको, तपाईँले मलाई ल म्याम म तपाईँको इन्टरभ्यू लिन्छु, म तपाईँलाई 10,000 दिन्छु भन्नु होला, र मैले तपाईँसँग 10,000 लिएको मेरो गल्ती हो त?
त्यो त तपाईँ पारिश्रमिक
तपाईँसँग गएर कुरा गर्नुपर्ने 10,000 किन दिस् भनेर यो क्वेसन त तपाईँले गर्नुपर्ने हो नि त। अरू मिडियाहरूले मलाई आएर क्वेसन गर्ने होइन नि त। मलाई तपाईँले दिन्छु भन्नुभयो, मैले लेखिदिएँ, यसमा दोष किन?
पारदर्शिता भन्दाखेरि अब यो धार्मिक कुरामा पारदर्शिता पनि आवश्यक छ नि त।
धर्मको नाममा ठगी चाहिँ अवश्य भएको छ। र म चाहिँ सरकारलाई के अवगत गर्न चाहेँ भने धर्मको नाममा ठगी धन्दा भएको छ र जति मन लाग्यो त्यति। हामी फेरि यति इनोसेन्ट छौँ नि, धर्म भनेपछि जति पैसा नि खोलो बगाउँछौँ, तर नि एक छाक मासु खानलाई हामी 10 चोटि सोध्छौँ, तर त्यहाँ माताले भने यस्तोले भने दौडेर पुगेर त्यहाँ 1000 रुपियाँ दिन्छौँ। हाम्रो बानी त्यो छ, हामी नेपाली त्यति हृदयका छौँ। र म चाहिँ के भन्छु भने उहाँहरूलाई पनि ट्याक्सको दायरामा लिएर आउँ। सरकारमा राजस्व असाध्यै आउँछ। अहिले हामीलाई मरेको लासमाथि कर लाउनु भएको छ, शिक्षामा स्वास्थ्यमा कर लाउनु भएको छ भने कर लाउने हो भने यी माता पितालाई लाउनु न कर। यहाँ त धर्मको नाममा ठगी खाइरहेछन्, यो ठगीको अन्त्य गर्नुहोस्। तपाईँलाई करै असुल हुन्छ भने हामीभन्दा चौगुना कर त्यहाँबाट असुल हुन्छ, किनभने उहाँहरूले त एउटा सप्ताह भने 7 लाख 10 लाख लिनुहुँदो रहेछ, त्यसको ट्याक्स कति आउँछ त? हामी जाबो स्कुलमा 500 रुपियाँ फी तिर्नेको ट्याक्स लिने भन्नुहुन्छ तपाईँहरू, लाज लाग्छ क्या सरकार देखेर नि।
फिर्ता भइसक्यो त्यो
यो त हिजो हामी घाँटीको नसा फुलाएर कराउँदा कराउँदा बालेन सरकार बाध्य भएर घटायो, यो वाउ भन्छु म बालेन सरकारलाई।
कराउँदा कराउँदा गएर।
तर हामीले नकराएको भए यो त हामीलाई त न्याक थियो नि त सरकारले। नराम्रो कुरालाई खुट्टा तान्न सिक्नुपर्छ। म रासोपाको होइन, म बारम्बार भन्छु, म राम्रोलाई वाउ भन्छु, नराम्रोलाई खुट्टा तान्छु। आज हामीले खुट्टा तानेकै भरमा त हामी ट्याक्सबाट मुक्त।